मैले गाँसेको दुना हो, मैले टपरी पनि गाँस्न आउँछ दुना। Everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म चाहिँ सन्चै छैन। म चाहिँ कति दिन भइसक्यो कि रुगा खोकी लगाएको, औषधि पनि कति खाइसक्यो रुगाको कमै सन्चै हुन्न। कति एक महिना भइसक्यो होला कि मलाई रुगा लगाएको। घरमा चाहिँ सबैजनाले रुगा लगाएको, त्यही भएर कसैलाई पनि सन्चो भएको छैन कि, सायद कोरोना होला कि, त्यही भएर सन्चो नभएको। अनि मलाई चाहिँ त्यो सन्चो नभएर नि रुगा खोकी लाएर नि भ्लग गर्छु गर्छु भने जाँगरै नलाग्ने कि। अनि अस्ति हामी पिकनिक गएको थियौँ, अनि त्यहाँ पनि भ्लग गर्छु भने पनि गराउन पाइनँ, किनभने अब चारैतिर ब्याकग्राउन्ड म्युजिकहरू बजाएको थियो कि, अनि युट्युबमा त कपिराइट लागिहाल्छ कि म्युजिक बजेपछि, अनि गराउन पाइनँ कि त्यतिखेर। अनि त्यतिखेर चाहिँ गर्छु नै भनेको थिएँ भ्लग, गराउन पाइनँ। अब म्युजिकहरू धेरै बजाएको थियो, साउन्ड सिस्टमहरू, त्यही भएर रमाइलो भएको थियो लास्टै, भ्लग चाहिँ गराउन पाइनँ। अनि म चाहिँ अहिले धादिङबाट, के धादिङ आइसकेँ कि चितवनबाट। मामु र म आएको, मामु भन्नाले मेरो ठुलो मामु, काइली मामु। म चाहिँ ठुलो मामुहरूलाई चाहिँ माइली मामु, काइली मामु त्यस्तै भन्छु कि सानैदेखि। अनि हामी चाहिँ अहिले तिनजना भएर टपरी गाँस्दैछौँ। फुल वाच गरिदिनु होला ल, म देखाउँछु। गाइज, हामी चाहिँ यहाँ टपरी गाँसिरहेको।
के हो?
यो भ्लग हो, कति दिनपछि आज भ्लग गर्छु भनेको।
कस्तो मान्छे
मैले दुना गाँसिसकेँ,
छुट्टै सामान पठाउँदा पनि
कस्तो छ नि, म त भन्थेँ कि भन्न त
मैले चाहिँ अघि स्टार्ट गरिसकेँ। हेर्नु, मैले गाँसेको दुना हो।
चिया पाएको कि लाग्दैन भनेको
मैले टपरी पनि गाँस्न आउँछ, दुना पनि गाँस्न आउँछ। यति गाँसेँ मैले, अब टपरी पनि गाँस्छु, कस्तो हुन्छ हेर्दै गर्नु होला है त। म अहिले देखाउँछु हजुरहरूलाई। कस्तो कालो आयो त। ल यस्तो भयो। अब यसलाई उठाउनु।
हिँड्दाखेरि हिँड्दाखेरि त्यो दौडिँदाखेरि खस्छ भनेर कि।
गाइस, ल टपरी तयार भएको छ। कस्तो नदेखेको र
खस्छ भने समातेर दौडिन्थ्यो।
चाहिँ मैले गाँसेको है। यो चाहिँ चार कुने, अनि यता तल चाहिँ छ छ कुने। यो मैले गाँसेको टपरी कस्तो छ कमेन्ट गर्नु। अब यहाँ हालेर राख्ने हो। यहाँ छ मेरो मम्मीले गाँसेको दुनै दुना, यहाँ मेरो ठुलो मामुले गाँसेको। अब टपरी सिद्धिन लागेको गाँसेर त्यति मैले देखाइदिन्छु। नाइस। सो गाइज, हामी चाहिँ नुहाइ पनि सक्यौँ। पानी चाहिँ एकदम चिसो थियो, के अरे कलधाराको पानी जस्तो हुन्न नि त, यो मुहानबाट ट्याङ्कीमा जम्मा भएर आएको पानी हो नि त। चिसो थियो, चिसो पानीमा नुहाउने हो। चिसो पानीमै त नुहाउँछु म सधैँ, कहिले पानी तताएर नुहाउँदिनँ म। पुरै फुस्रो भएको त। यतिले त पुग्दैन होला मेरो।
कालो टिका is my heart. मुटु। ओठ फुटेको। बाहिर घाम ताप्ने हावा। हामी तिन आमा छोरी नुहाएको, तिन आमा छोरी। अब तेल लाउने हो घाममा बसेर चट्ट लाएर कालै कालो आउँछ कि यता फेरि। कहाँ राख्ने कि सूर्य आऊ। स्विटी हो यो हाम्रो बिरालोको स्विटी। हजुर। माटो माटो भएर आयो, धुलोमा खेलेर आए यो। जा साह्रो तातो घाम। अब हामी तिन आमा छोरी यहाँ टिका के अरे के अरे तिन आमा छोरी तेल लाएर बस्न लागेको हजुरको ढाड देखियो। मेरो कस्तो आएको थाहा छैन, घाममा बसी केही देखाएन। पानी त यति लगायो भने क्या उसो भ्लग गरेको क्या आज धेरै दिनपछि भ्लग गरेको, भ्यू चाहिँ आउन्न, सब्सक्राइबर धेरै छैन कि त्यही भएर। यता फर्किन्छ न हजुर। चाहिन्छ यस्तो। कस्तो आएको भिडियो? राम्रै आएको रहेछ भिडियो, ठिकै आएको रहेछ। राम्रो त के भन्नु, अब आइफोन होइन, आइफोन भए पो राम्रो आउँथ्यो र, कतिचोटि भन्नु एउटा कुरा के भन्छ अरे। अब हामी तेल लाउँछौँ घाममा बसेर, आनन्दको घाम लाग्छ। यहाँ त बिहान नै घाम लाग्छ क्या साथीहरू, चितवनमा जस्तो 1 बजे 12 बजे लाउने होइन, यहाँ त हुस्सु लाग्दैन, बिहानै उज्यालो हुने बित्तिकै घाम देखिन्छ त्यो पूर्वबाट, त्यहाँ ठ्याक्क पूर्वबाट घाम भित्रै छिर्छ।
धेरै ठुलो भएको चलेन त।
अनि के भन्छ अरे, कस्तो मोटी मोटी देखेको, मोटी देखेँ नि म पहिला एक टाइममा दुब्लाएर लास्टै कति 45 46 समथिङमा पुगेको थिएँ कि म, छेकिदिएँ 44 45 46 समथिङमा पुगेको थिएँ म एक टाइम दुब्लाएर। अनि अहिले चाहिँ बढेर म कति मोटाएर 51 52 मा पुगिसकेको छु। तर मोटाए नि मलाई केही टेन्सन छैन, म ठिक्क देखेको छु। भर्खरको अरू केटी अरू मान्छेहरू चाहिँ मोटायो भनेर कति टेन्सन लिन्छ नि, मतलब बिहा गरेको होइन, भर्खरको केटीहरू पनि कस्तो टेन्सन लिन्छ। मलाई चाहिँ नाटकै लाग्छ कि नाटकै। के भयो होइन मोटाएर,
बजार लाङ लाङ भयो।
मोटाएर के हुन्छ मोटाएर? त्यो लास्टै मोटाउनु पो नहुने हो त,
त्यो नचलेर मैले त अझै अनुमा खान
कपडा लाएकै नसुहाउने गरी पो मोटाउनु नहुने हो त, त्यो
मेरो सयपछि
कसले हेरेको नि त त्यहाँ बोलेको आफै
ठिकै
यहाँ मजा आउँछ त नि।
नहुने हो त। अब ठिक्क मोटाउनु त भइहाल्छ नि होइन, खानदानी ज्यानमा मोटायो भने ठिकै ठिक्क छु। हुन त मलाई कसैले मोटाएर नराम्रो देख्यो त भने छैन, त्यही पनि अरूहरूको कुरा गरेको मैले,
नेटै खाँदैन त्यो आफै गर्न सिधा पनि हुँदैन।
कोही भर्खरको केटीहरू मोटाएर तनाव लिन्छ नि, त्यही भएर भनेको।
माथिल्लो छैन, म बाहिर लड्छु।
के
वा मजा आउँछ त्यत्रो उनीहरू के अन्ठानब्बे पर्दैन रहेछ। मान्छे चार छैन त्यो आमा मजा मजा
एकपट्टिको घोडा चिलायो भने अर्कोपट्टि पनि चिलाउँछ, यतापट्टिको कुहिने चिलायो भने यतापट्टि पनि चिलाउनु। मलाई के भएको होला, मलाई डर गर्छु यसपालि। के यस्तो बनाएको छ
कपाल
अनि
छैन प्रदीप जस्तो
होइन,
ठिक छैन।
लाग्यो
मैले देखेँ नि यहाँ छोप्या के अरे,
है। को राम्रो
मैले कति मेरो कपालमा चाहिँ सिल्की नै छ भन्नु पऱ्यो।
के हेर्नु
एक वर्ष भयो केराटिन गरेको,
यो त मेरो पनि ट्रेन गरेर थियो।
एकदम सिल्की हो।
एक वर्ष भयो केराटिन गरेको,
ल स्क्वाड मैले
पोहोर तिहारमा गरेको, यसपालि तिहारमा एक वर्ष भएर यति आयो। आज अहिले पुस भयो, एक वर्ष 2 महिना भइसक्यो। तर पनि मेरो कपाल ठिकै भएको छैन, किनकि मेरो कपाल पहिल्यै सिल्की थियो नि त, त्यस्तो स्ट्रेट गर्नुपर्ने थिएन। टुप्पा चाहिँ अलिकति बाङ्गोटिङ्गो अलि नराम्रो थियो, त्यही भएर गरेको। मेरो अब 5 वर्षलाई पुग्छ यो।
यो चाहिँ प्रो त्यो चाहिँ आमा यस्तो प्रो त मैले पाएको यो प्रो होइन पाइसक्यो।
सिरम हुई छुटेछ कि बढेर मेरो स्ट्रेट गरेको कपाल यहाँसम्म आइपुग्यो। त्यो कालो ला गयो।
म त पुरै स्क्वाडै हिँडेर।
त्यही हो गाइस, आजको भिडियो चाहिँ हामी चाहिँ तिन आमा छोरी नुहाइ धुवाइ गरेर बसिरहेको
फेरि त्यही लगायो कुवार पात। ए होइन,
हो।
तेरो हो, अघिल्लो त ठुलो मम्मीको लगायो भने।
ए तिन आमा छोरी नुहाइ धुवाइ गरेर आनन्दले घाममा बसिरहेको छौँ। अब एकछिनमा भेट्ने ल। साथीहरू, मैले चाहिँ चटपट बनाउन लागेको। अनि यहाँ चाहिँ भटमास, आलु अनि केराउ यहाँ राखिसकेको छु। अनि यता यहाँ भटमास छ यहाँ, अनि के भन्छ चुकमेलो छ। अनि यहाँ चाहिँ प्याज, खोर्सानी, धनियाँ काटेर राखेको छु। अनि मलाई चाहिँ गिलो चटपट मनपर्ने के सस हालेको। अनि यहाँ सस रेडी भइसक्यो। अनि यहाँ चाहिँ चाउचाउ र भुजा छ। अब म यो मिक्स गरेर कस्तो हुन्छ देखाउँछु है हजुरहरूलाई।
बनाएर भ्याएर भिडियो गर्छु भनेको त बिर्सेछु। भिडियो गरेर त भिडियो नभएर त। गाइस चटपट सटपट पनि खाइसक्यो हामीले। मैले चटपट बनाएर फुल भिडियो बनाउँछु सोचेको थिएँ, म त बिर्सेछु भिडियो गराउने। अनि फेरि खाने बेलामा सबैजनाले दिएर फेरि खाने बेलामा बल्ल भिडियो बनाएको सम्झेर। अब उखु खान लाग्यो हाम्रो कोही आउनन् के हो। अब उखु खाने हो, चटपट खाएर पिरो भएको छ, उखु खान्छौँ। यो हाम्रो घरकै उखु हो कि अर्ग्यानिक, घरमै फलेको। ए मामु म कुन खानु? म यही खान्छु।
जाडै भएको छैन त।
यो
बसेकोमा त तै बिच हिँड्न पऱ्यो, यता काम गर्नु पऱ्यो भने त मैलो भइसक्यो।
खै
मोटामा
यो यस्तै हो के, यो मेरो यो कलरको चाँडै मैलो हुन्छ है, देखिन्छ। अर्को पर्पल कलरको पनि त्यो पनि मैलो भइहाल्छ। कुन भाउजू? माइली भाउजूसँग मात्रै भनेर भएन, जेठी भाउजूलाई पनि। कपालमा जति लायो नि छ घिउको माइली त सप्रे।
त्यो पानी
ठिकै छ।
पानी
मेरो
भाइलाई चाख्दिनु पऱ्यो पक्रेर।
हुन्छ।
रसिलो चाहिँ रसिलो है।
यता त यसरी तास्छ मान्छे, यसरी सजिलो हुँदो रहेछ। यतातिर यसरी तास्छ कि उठो सजिलो हुँदो रहेछ।
मेरो झन् पातलो जस्तो लाग्छ मलाई।
होइन नि, बाक्लो छ नि। म त कति खुम्चाइदिएँ,
त्यसै राम्रो है। मैले सानै बनाएको छोटो भयो क्या।
पुरै सिलाएँ म त।
ठिकै बनाएको छु मैले।
धारमा समातिराखेको काटेर
हाम्रो घरको सब जे
उतैतिर लाग्ने बनाउने कि उतैसम्म
पनि लाग्ने हो हाम्रो घरको त। खुर्पा, हँसिया, यो पनि लास्टै लाग्ने।
त्यसरी जाति हुन्छ।
लाग्नेले काट्यो। अनि उहाँ गएर गएको बेला त म त काट्नै सक्दिनँ।
अनि म पनि त
ओके गएको।
फेरि काट्यो होला त्यहाँ त
हड्डी जुरा नि एउटा नउदाइकन काट्छु।
बलकै भएर काट्यो त्यहाँका त मान्छेले त
खालि त हुर्राइदिउँ भन्यो,
अनि त्यो ऊ त झन् कस्तो बोधो भयो एउटा चक्कु त झन्।
नयाँ नयाँ चक्कु फेरि सबै तिमीहरूले बिगारेर त्यस्तो यो
काट्छ फेरि उसले त सजिलैसित। यसै तास्नु हो, त्यसै तास्नु के अरे
यसले
बिजुली त सजिलै काट्छ।
पुरै दाँत झारिदियो,
यसले
यसले कति छिटो सजिलो हुन्छ, छिटो अड्कल्न पर्छ, फेरि बाक्लो जान्छ।
सजिलो हुन्छ। यस्तो यस्तो गर्ने, गिड गिड बनाउने अनि खाने।
खुल्लो भरोसा झन् कोकिला आउने होला।
गुलियो
पेट पेट गुलियो हो, टोको टोको।
खोइ चाहन्छ एकचोटि हजुरको अँध्यारो आएको थियो। साथीहरू अब उखु खायो, बोक्रा त फाल्नै पर्यो नि। ऊ त्यो फाल्न जानु लाग्यो। खोकी लाग्यो झन् उखु। यो त फालिदिन्छु। कपडा लिएर जानु पर्यो। रुगा खोकी पनि कहिले सन्चो नहुने। उफ उफ, यति हिँड्न नि गाह्रो हुन्छ। गाइस लालपाती फुल छ, म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु फुलहरू। सुरी बोलिहाल्छु। सखरखण्ड र चिया खान आउनु है गाइस। कति थोक खाने कि कति थोक चटपट घरि के घरि के है। सानो खान्छु।
सतर खानु लाग्यो कहिले खानु भएको जस्तो
नाम पनि सुन्नु भएन होला।
नाम पनि सुन्नु भएन होला सायद।
कति रुपियाँ किलो होला नि?
कति रुपियाँ किलो रे मामु? कसरी रे यो सक्खरखण्डा?
150 रुपियाँ।
महँगो नराम्रो। कति मजा। कालो चिया
क्या भित्र गयो क्या?
गहनु, कालो चिया गहनु, कालो चिया दुध हालेको चिया ग्यास्ट्रिक भएर लास्टै। आज चाहिँ कालो चिया पकाएको। सो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो? जस्तो लागे पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। त्यही हो, फेरि भेटिन्छौँ नेक्स्ट भिडियोमा।